हेर्नु त, यी पातै कस्तो राम्रो क्या नि। आजको मेरो सपिङ यहीँ हुनेछ। सपनीमा। हेलो, हाई एन्ड नमस्ते, welcome, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आज फेरि नयाँ दिन नयाँ भिडियोको सुरुवात गरिरहेको छु मेरो फ्रन्ट गार्डनबाट। टाढा। हजुरहरू सबैजना सन्चै रहनुहोला, आराम रहनुहोला, कुशल रहनुहोला। पानी पिउनमा कुनै कन्जुसाइ नगरिकन पानी पिउनुहोला भन्न चाहन्छु, किनभने यहाँ हामी बसेको ठाउँको वेदर पनि त्यस्तै छ। पानी त पिउनै पर्यो होइन र साथीहरू? जबकि शरीरमा पानी नै छैन भने हामीलाई नितागत हुन्छ। त्यसैले सबैभन्दा धेरै चाहिँ पानी पिउन बल गर्नुपर्छ हामीले। डक्टरी औषधि ओखतीहरूभन्दा पनि सबैभन्दा पहिले पानीले हुन्छ भने पानी नै पिउने प्रयास गर्नुहोला साथीहरू भन्दै आज फेरि नयाँ दिन नयाँ भिडियोको सुरुवात भइसकेको छ साथीहरू। र मेरो आउटफिट देखेर पनि थाहा पाइसक्नु भएको छ होला, म चाहिँ आज जेठा माइला साइला कान्छालाई लिनु जाँदैछु। तिनीहरू मान्दैन हतपत आउनु होइन, अनि मैले चाहिँ फकाउनुपर्छ उसलाई, अनि हप्ता दिन कुर्नुपर्छ उसलाई। त्यही भएर मेरो छुट्टीमा चाहिँ उसलाई ललाइ फकाइ गरेर मैले जेठा माइला साइला कान्छालाई म लिएर आउनेछु। हेर्नुहोस् साथीहरू है त, हेर्दै गर्नुहोला आजको भिडियो। साथीहरू, दुई दिन बाँचुन्जेल रमाइलो त होइन साथीहरू? फुर्सदको समयमा रमाइलो गर्नुहोस्, रमाइलो रमाइलो भिडियोहरू अपलोड गर्नुहोस्। त्यसै प्रफुल्ल हुन्छ जिन्दगी, रमाइलो हुन्छ जिन्दगी। यो दुई दिन बाँच्नु छ साथीहरू, ठाँस र ठुस भनेर भन्नुभन्दा हाँसेर हाँसेर जति सक्दो हुन्छ हाँसेर हाँसेर बिताउने हो साथीहरू। त्यसैले गर्दाखेरि बी ह्याप्पी है भन्छु म। समय अनुसार परिवर्तन साथीहरू होइन, समय अनुसार परिवर्तन, मान्छे मात्रै परिवर्तन होइन क्या, यो बोट बिरुवाहरू सबै परिवर्तन। किनभने अहिलेको यसको स्वरूप यस्तो छ भने अब फेरि विन्टरमा चाहिँ बिचरा के गर्नु। सय डाँडा काँटा चाहे सय खोला पारी, ट्वाइ ट्वाइ। यो चाहिँ आकाशे फुल भनेर भन्दछु मैले। चाहिन्छ के अरे यसलाई यस्तो छ। बाध्यताले भयो नि परदेशी भन्ने गीत त त्यत्तिकै बनाउनु भएको होइन रहेछ क्या। हेर्नु न, यो लिडल भन्ने ग्रोसरी सपमा पो आइपुगेँ क्या म त। त्यहाँ जेठा माइला कान्छा छ भने लानु पऱ्यो भनेको, के गर्नु, मैले खोकिहालेँ। म हजुरहरूलाई म देखाउँछु भनेर म आएको छु आज चाहिँ। टोयाक टोयाक। हेर्नु न साथीहरू, ऊ त्यो अगाडिको फुल क्या, पातै फुल जस्तो, हेर्नु त। कस्तो राम्रो नि। राम्रो राम्रो भन्छ, जे पनि भन्नुहुन्छ। मेरो त हेर्ने नजरै राम्रो भएर के हो, सबै झारपातहरू नि राम्रो देख्छु म त है, भन्नु अरे नि। यी हेर्नुहोस् त साथीहरू, मैले यो भनेको क्या कति राम्रो भनेर। राम्रो त छ नि यो होइन, हेर्नु त, यी पातै कस्तो राम्रो क्या नि। हेर्नु त कति धेरै क्या, यी कस्तो हेर्नु त, कस्तो पातै राम्रो खालको होइन। हेर्नु न साथीहरू, फाइनली म चाहिँ उ त्यो क्या लिडल, लिडल भनेको यो चाहिँ one of the best price, reasonable प्राइसमा यहाँ चाहिँ खानेकुराहरू पाउँछ। अनि म चाहिँ यहाँ पो आइपुगेँ। युजली म यहाँ आइपुग्दिनँ थिएँ, तर म यो ठाउँमा आइपुगेँ आज होइन। मेरो गाडी यहाँ यस्तो ठाउँमा। अब त्यो भित्र पसौँ ल, के के पाउँदो रहेछ क्या। साथीहरू हेर्नु ल, पछाडि देख्नुहुँदैछ केएफसी है, केएफसी सारा उ त्यो लिटल कि के होम बार्गेन। अनि यो चाहिँ लिडल। आजको मेरो सपिङ यहीँ हुनेछ। ला हेर्नु त साथीहरू, फुलकुमारीलाई जता पनि फुलै जुर्ने क्या, फुलबारीमा पो आइपुगेछु हेर्नु न म त। के फुल हो नि यो चाहिँ फेरि?
हेर्नु त, के फुल हो यो त, मैले पनि नदेखे जस्तो लाग्यो। £2.49 अरे क्या। यहाँ चाहिँ सबै प्राइस ड्रप भएकोहरू आउँछ क्या, हेर्नु न। यी तल हेर्नु त, 199 यस्तो रहेछ। यहाँ यस्तो पनि रहेछ यहाँ। ए, £4.99। आमामामामामामा, यो त मलाई नै सुहाउने खालको रहेछ गोदावरी पनि। हेर्नु त, इ देख्नुभयो नि, इ कस्तो अल्छी पनि नलाग्ने हौ यो कम्पनीहरूलाई, यत्रो यत्रो टोकरी बनाउनुलाई। हेर्नु न, कति सानो सानो टोकरीमा क्या, हेर्नु त। इ बचेराहरू। यो पनि लिमिटेड अफर अरे क्या, 99p रहेछ होइन एउटाको। अचम्मै यो चाहिँ दामी रहेछ नि, £3.99। 99 चाहिँ झुन्डाकै हुन्छ कि यहाँ चाहिँ। कस्तो राम्रो नि यो चाहिँ, आमामामा, येल्लो र रेडमा। साइला फेला पऱ्यो है साथीहरू, फकाएर लाँदैछु साइला। कान्छा त यस्तो पो छ। यस्तै यस्तै छ साथीहरू, परदेशी जीवन है। परदेशी भयो, यस्तै छ जिन्दगी। हो। यो चाहिँ मजाको ठुलो आएछ यसपालि, दाम पनि पऱ्यो। साथीहरू हेर्नु न, फाइनली जेठा माइला कान्छालाई चाहिँ मैले लिएर आएँ। अब के के लिएको छु अहिले म देखाउँछु ल। साथीहरू हेर्नु न, म फाइनली आइसकेँ होइन, जेठा माइला कान्छालाई लिएर होइन। तिनीहरूलाई मात्रै ल्याएर भएन नि त, आफू पनि फेरि भोक पो लाग्यो त, खानुपर्छ दुई दिनको जिन्दगीमा होइन। त्यही भएर अब मैले चाहिँ म्याकडोनल्ड ल्याएको छु क्या खाजा खानुलाई, खानुपर्ने हुन्छ। आलु चिप्स, आलुमा स्विट चिली ऱ्याप होइन, स्यान्डविच, नगेट। घरमा लिएर खानु र बाहिर पनि खानु छुट्टै फरक छ। पानी पर्छ जस्तो भयो। 4 बज्दैछ, यस्तो भएको छ। आज चाहिँ मैले के खाएको थिइनँ नि त, चिया सोया पिएर गएको खासमा सपिङ। उयो खानुभन्दा घरमै लगेर खानु भन्दा फेरि मैले चाहिँ घरमै ल्याएको सबैलाई। अनि धुम्म धुम्म भएछ अहिले, अनि कोही नआउनु अरे बाहिर। मलाई मजा लाग्छ नि त होइन, बसेर खानु भनेर। म भयो नि आज त। देख्नुभयो साथीहरू, सितन क्या डलक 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 खानेकुरातिर जाँदैछ क्या। म यहीँ छु र पनि होइन, नपत्याएको क्या। हेर्नु न, कत्रो नि साथीहरू यो राम्रो राम्रो। नेपालमा त यो त वन भए चाहिँ हुन्छ क्या। बिचरा भोकाएको होला, माया लाग्ने। उड्नु आँट्यो अब। फुल पो भाग्छ क्यारे नि। ओ सितन, सितन भाग, फुल मारिस। साथीहरू, आज चाहिँ खाइपी गरी बसिछन्, खाना पनि खाएँ है। अब जाडो जाडो पो हुँदैछ त हौ। खाइपी गरी बसिछन् आनन्द। साथीहरू, अब पानी लाउनु पर्ने हुन्छ। आजको भिडियो चाहिँ साथीहरू हेर्नु लु, बारीको पाटामा फलाएको मकै। यत्रो छ त। ओइ, कहाँ जाँदैछौ तिमी? नभाग न यसरी। तिमीलाई त मैले फकाइ फकाइ लिएर आएको। नभाग न, ल। नभाग न यसरी भनेको त कस्तो? ल, के खालको? ढङ्ग चाहिँ रहेछ है त्यो। अब यसलाई चाहिँ यहाँ बस्दै गर तिमीहरू है, चिसोमा बस अहिलेसम्म चाहिँ। भोलि चाहिँ तिमीहरू तातोमा भुरुक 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 उफ्रिनुपर्छ। भुरुक भुरुक उफ्रेपछि मैले कप्पा कपी खानुपर्छ। जेठीलाई आमैले खोजेको, कान्छीलाई म भनेको बोलीको पक्का साथीहरूले हेर्नुहोस्। यहाँ चाहिँ के के छ त? म अहिले देखाउँदिनँ, भोलि मात्रै म देखाउँछु। देख्नुभयो नि साथीहरू है, मेरो चर्ती कला क्या। अब भिडियो पनि ताइना तुइको भए पनि लामो भइसक्यो है। त्यसले गर्दाखेरि म चाहिँ अब यस्तो हेर्नु न, बाहिर यस्तो धुम्म त भइसक्यो है, हेर्नु। ए अँधेरो भइसक्यो। त्यसले गर्दाखेरि आज चाहिँ मैले हजुरहरूबाट बिदा माग्नु पर्ने हुन्छ। त्यसले गर्दाखेरि आजको भिडियो हजुरलाई के कस्तो लाग्यो होइन, आशा छ मन पराइदिनु भयो होला भन्दै अब फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै मेरो यिनलाई मैले माया नगरे कसले गर्छ? बोल्दैन यिनीहरू, जाडो पनि भन्दैन, गर्मी पनि भन्दैन, बडा माया लाग्छ नि त असाध्यै भन्दै यसरी बसेर होइन, यसरी बसेर हजुरहरूसँग म बिदा माग्न चाहन्छु। Bye bye, love you all.